स्वागत छ यहाँलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आज हामी यस पाठको अभ्यास समाधान गर्दैछौँ र पहिलो प्रश्नबाट सुरु गरौँ। तलको प्रश्नको अति छोटो उत्तर लेख्नुहोस्। पहिलो प्रश्नमा भनेको छ, गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहेका हुन्छन्? यसको उत्तर रहेको छ, गाउँ वा नगर शिक्षा समितिमा 11 जना सदस्य रहेका हुन्छन्। दोस्रो प्रश्न छ, गैर सरकारी संस्थाहरू कुन ऐन अन्तर्गत दर्ता गरिएका हुन्छन्? गैर सरकारी संस्थाहरू संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता गरिएका हुन्छन्। जिल्ला शिक्षा समितिको प्रमुखमा को रहन्छ? जिल्ला शिक्षा समितिको प्रमुखमा जिल्ला समन्वय समितिको प्रमुख वा निजले तोकेका व्यक्ति रहन्छन्। नगरपालिकामा विद्यालय व्यवस्थापन सहयोग गर्न गठन भएको समितिलाई के भनिन्छ? नगरपालिकामा विद्यालय व्यवस्थापन गर्न सहयोग भएको समितिलाई नगर शिक्षा भनिन्छ। जिल्ला शिक्षा समितिको मनोनित सदस्यहरूको पदावधि कति हुन्छ? जिल्ला शिक्षा समितिको मनोनित सदस्यहरूको पदावधि 2 वर्षको हुन्छ। अब प्रश्न नम्बर 2 भनेको छ, तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। क, विद्यालय व्यवस्थापनमा सहयोग पुर्याउने कुनै चारवटा निकायको नाम उल्लेख गर्नुहोस्। विद्यालय व्यवस्थापनमा सहयोग पुर्याउने कुनै चारवटा निकायको नाम यस प्रकार छ: गाउँ र नगर शिक्षा समिति, जिल्ला शिक्षा समिति, गैर सरकारी संस्थाहरू, समुदायमा आधारित सङ्घ संस्थाहरू। अब प्रश्न नम्बर खमा भनेको छ, विद्यालय व्यवस्थापन गैर सरकारी संस्थाको भूमिका उल्लेख गर्नुहोस्। नेपाल सरकारको अङ्ग र निकायभन्दा फरक ढङ्गले शिक्षा तथा सामाजिक क्षेत्रमा सक्रिय हुने उद्देश्यले गठन गरिएका समाजमा क्रियाशील संस्थालाई गैर सरकारी संस्था भन्ने गरिन्छ। यस्ता संस्थाहरू संस्था दर्ता ऐन 2034 बमोजिम हरेक जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका हुन्छन्। निश्चित भूगोललाई आफ्नो कार्यक्षेत्र तोकी विधान बमोजिम सञ्चालन हुने दर्ता भएका यस्ता संस्थाहरूले सरकारले गरे जस्तै विकासका कार्यमा संलग्न हुने हुनाले उनीहरूलाई गैर सरकारी संस्था भनिएको हो। यस्ता संस्थाहरू समाजमा कल्याण परिषद आबद्ध भई सञ्चालन गरेका हुन्छन्। प्रत्येक वर्षमा आफूले गरेको कार्य विवरण र आगामी कार्यक्रमको विस्तृत रूपरेखासहित प्रगति विवरण र अन्य कागजात आधारमा जिल्ला प्रशासन कार्यालयबाट नवीकरण भई सञ्चालन भएका हुन्छन्। अब हामी प्रश्न नम्बर 3 मा गयौँ। तलका प्रश्नको लामो उत्तर दिनुहोस्। यहाँभन्दा पहिला तपाईँले एजुकेसन गुरु एनपीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसन अल गर्नुहोस्, जसले तपाईँले फर्दर कन्टेन्टहरू मिलिराख्न मद्दत गर्छ। तपाईँले क्लास 10 को सबै कन्टेन्टहरू तपाईँले यहाँ पाउनुहुन्छ। सबै सब्जेक्टका गाइडहरू हामीसँग उपलब्ध छन्। र प्रश्न नम्बर क भनेको छ, गाउँ वा नगर शिक्षा समितिका कार्यहरू उल्लेख गर्नुहोस्। गाउँ र नगर शिक्षा समितिले नेपालको संविधान अनुसार नेपाललाई 7 प्रदेश, 77 जिल्ला, 753वटा स्थानीय तहमा विभाजन गरेको छ। 753वटा स्थानीय तहलाई महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका गरी 4 समूहमा विभाजन गरिएको छ। आफ्नो गाउँ वा नगरपालिकाभित्र रहेका विद्यालयलाई सहयोग पुर्याउनका लागि समग्र शिक्षाको विकास गर्नका लागि एउटा गाउँ वा नगर शिक्षा समिति गठन हुने व्यवस्था शिक्षा ऐन 2028 को 8औं संशोधनले गरेको छ। गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वयका लागि प्रत्येक गाउँ वा नगरपालिकामा गठित गाउँ शिक्षा वा नगर शिक्षा समितिका कार्यहरू यस प्रकार छन्। 1. गाउँ वा नगर क्षेत्रभित्र सम्पूर्ण बालबालिकालाई आधारभूत शिक्षाको सुनिश्चितता गराउने, हरेक वर्ष वैशाख महिनामा विद्यालय भर्ना अभियान चलाई सम्पूर्ण बालबालिकाको अभिलेख राख्ने, विद्यालयलाई शैक्षिक योजना बनाउन सहयोग गर्ने, त्यस्ता योजनाहरूको स्वीकृत तथा अनुगमन गर्ने, गरिब, अपाङ्ग तथा फरक क्षमता भएका बालबालिकालाई विद्यालयमा भर्नाको उचित प्रबन्ध गर्ने, विद्यालयहरूको अनुगमन तथा मूल्याङ्कन गरी गुणस्तर सुधारमा सहयोग पुर्याउने, विद्यालयका शिक्षक कर्मचारी तालिम तथा गोष्ठीको आयोजना गर्ने, विद्यालयको चलअचल सम्पत्तिको अभिलेख राख्ने, विद्यालयमा शैक्षिक वातावरण तयार गर्न सहयोग गर्ने, विद्यालयमा विभिन्न पाठ्येतर क्रियाकलाप सञ्चालन गर्ने, विद्यालयलाई सहयोग पुर्याउने। फेरि पनि भन्न चाहे, तपाईँले एजुकेसन गुरु एनपीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्न नबिर्सिनुहोला। अब अर्को प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिको गठन प्रक्रिया र यसका कार्यहरू उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, नेपालमा 77वटा जिल्लामा शिक्षा विकास तथा समन्वय एकाइ र जिल्ला शिक्षा समिति रहेका हुन्छन्। यस्तो समितिले जिल्लाभरका विद्यालयहरू रेखदेख र विकासमा सहयोग पुर्याएको हुन्छ। शिक्षा ऐन 2028 को 8औं संशोधन बमोजिम जिल्लाभित्र रहेका विद्यालयहरूको रेखदेख र व्यवस्थापन गर्ने कार्यका लागि प्रत्येक जिल्लामा दिए बमोजिमको जिल्ला शिक्षा समिति गठन गरिएको हुन्छ। जिल्ला समन्वय समितिको प्रमुख वा प्रमुखको काम गर्न तोकिएको व्यक्ति अध्यक्ष, जिल्ला प्रमुख अधिकारी सदस्य, जिल्ला समन्वय समितिको सचिव सदस्य, जिल्लाभित्रको सदरमुकामका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको एकजना सदस्य, जिल्लाभित्रका संस्थागत विद्यालयहरूबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूबाट मध्येबाट शिक्षा तथा समन्वय एकाइ प्रमुखले मनोनित गरेको एकजना सदस्य, अभिभावक र शिक्षाविद मध्ये जिल्ला शिक्षा समितिले मनोनित गरेको कम्तीमा एकजना दलित र एकजना महिला सहित 3 जना सदस्य, नेपाल शिक्षा महासङ्घ जिल्ला अध्यक्ष चाहिँ सदस्य, जिल्ला सरी शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख चाहिँ सदस्य र अथवा सचिव। यसरी गठन गरिएको जिल्ला समितिमा मनोनित सदस्यको पदावधि 2 वर्षको हुने र अन्य व्यक्तिको अवधि आफ्नो पदमा रहन्जेल हुनेछ भनेर यहाँ भनिएको छ। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। फर्दर कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।